घाममा त बेचरा तपाईँको जिउहरू पुरै पोल्छ होइन, तपाईँको अलिकति घाममा बर्दाश्त गर्नु सक्दिनँ।
हजुर।
आँखा राति भए पनि आँखामा लाइट आउँछ, त्यही पनि राति पनि अप्ठ्यारो गर्छ। दिउँसो त अब बेचरा नसोए पनि अब नानीहरू छ, अब तिनीहरूको लागि त काम गरेर खानु पर्यो। 4 दिनसम्म भोके बस्थ्यो। अब सधैँ कसले दिन्छ? अब हजुरले नै गयो भने 2 दिन 1 दिन दिनुहुन्छ, सधैँ त दिँदैन।
हजुर।
त्यही चिउरा भुजा खाएर नानीहरू हामी त्यतिकै भोके बसिहाल्छौँ।
दौरा बिछेर आयो कताबाट उताबाट
त्यसैले अब दाउरा बिसेर अनि त्यो ल्याउँछ, अनि खानाहरू पकाउँछ।
लेबरका
हजुर, बिसेर दाउरा सौरा फालेको हुन्छ नि बाटोमा, त्यहीहरू ल्याएर अनि खाना बनाउँछ।
हजुर हजुर।
फुटे सारी टपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेरेर मन मेरो हलचल भो। कान्छीको के छ फिजाइएछ, मैकोरी बाटी गरिदिउ कि।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र यतिखेर हामी मोरङको विराटनगरमा छौँ। विराटनगरमा एउटा यस्तो परिवारलाई लिएर तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ, जुन तपाईँले फ्रेममा देखिसक्नु भएको छ। पाँचजना परिवार हुनुहुन्छ। देख्दा झट्ट हेर्दाखेरि विदेशी जस्तो लाग्छ, तर उहाँहरू नेपाली हुनुहुन्छ। उहाँहरूको कथा व्यथा आफ्नै छ। एउटा दुःख गरेर जीविकोपार्जन गरिराख्नु भएको छ, सङ्घर्ष गरेर, र उहाँहरूका कुराहरू मिडियामा राखिदिनु पर्यो भनिसकेपछि यतिखेर हामी विराटनगरमा आइपुगेका छौँ र उहाँहरूसँग हामी अब कुराकानी गर्दैछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ र नमस्कार भन्दै थोरै बताइदिनु न, यो कहिलेदेखि यस्तो भयो सायद तपाईँहरूको यो चाहिँ
नमस्कार हजुर। जन्मिँदै हजुर आमाको पेटैबाट यस्तो भएको।
आमाको पेटदेखि नै यस्तो हुनुहुन्छ होइन?
हजुर हजुर।
यता को हुनुहुन्छ यता तपाईँको श्रीमती?
हामी उहाँ पनि जन्मिँदै हुने।
जन्मेदेखि।
श्रीमती नै।
हजुर।
विवाह चाहिँ कहिले भयो तपाईँको? थोरै भनिदिनु।
बिहाको 20 वर्ष जति भयो।
20 वर्ष भयो होइन?
हजुर हजुर, त्यस्तै केटी खोजेर बिहा गरेको।
उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो? ए, पहिले चाहिँ भनेपछि आफू तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको चाहिँ।
हजुर, कोही बिहा गर्नु मान्ने थिएन, अब भगवान्ले त्यस्तै खोजेर बिहा गरेको
ए, तपाईँ उता चाहिँ उमेरदार हुँदाखेरि अथवा तपाईँ लक्का जवान हुँदाखेरि चाहिँ मानेन?
होइन। जमाने हुँदा पनि मानेन, कालो केटी पनि मानेन, गोरो छ आँखा सुत्दैन भनेर कसैले नगर्नु मानेको। हजुर, कसैले मानेन, गरेर यसको जिन्दगी बर्बाद भइहाल्छ, आँखा सुत्दैन, त्यसरी बुवा आमाले यस्तै खोजेर गराइदियो।
कसैले मानेन होइन? ए, भनेपछि तपाईँ उमेरद्वार अथवा चाहिँ लक्का जवान हुँदाखेरि पनि चाहिँ धेरै गोरो छ भनेर चाहिँ कालो केटीहरूले पनि बिहे गर्न मानेन होइन?
काम पनि माग्दा कसैले दिँदैन, आँखै सुत्दैन भनेर। अनि के गर्नु अब, बालबच्चालाई त पाल्नु पर्यो। रिक्सा चलाउँछु, गुजारा गर्छु, 5जना परिवारलाई पाल्छु सर।
कति टाइम भयो यहाँ हजुरहरू बस्नु भएको? यो यही ठाउँमा हो पहिलादेखि नै कि?
हजुर, यहीँ ठाउँ पहिल्यैदेखि यहीँ बसेको। हजुर,
अनि जस्तै तपाईँको चाहिँ विवाह भएको चाहिँ कति समय भयो?
20 वर्ष भयो बिहा गरेको।
20 वर्ष जति भयो नि त।
हजुर हो।
अनि तपाईँले अरू केटीहरू नि खोज्नुभयो, तर तपाईँलाई कसैले पनि पत्याएनन्।
कसैले पनि मानेन, आँखा सुत्दैन भने कसैले पनि मानेन।
के कारण नमाने? सेतो भएर नमानेको कि?
सेतो भएर हजुर, सेतो भएर।
धेरै सेतो भएको कारणले चाहिँ नमानेको नि?
हजुर हजुर, आँखा सुत्दैन भनेर काम पनि माग्छ, आँखा सुत्दैन कहाँ हुन्छ काम भनेर।
हजुरको परिचय चाहिँ के, नाम चाहिँ के तपाईँको?
मेरो अमरलाल महतो हो।
ल यता अब आन्टीतिर जान्छौँ हामी, थोरै आन्टीतिर। ल आन्टी थोरै भनिदिनु न, हजुरको परिचय के हो?
मेरो नाम मन्जु महतो हो।
हजुर
म विराटनगर 12मा बस्छु।
हजुर। अनि जस्तै तपाईँ र अङ्कलको अघि अङ्कलले थोरै सुनाउनु भयो होइन, तपाईँको परिवारमा चाहिँ कस्तो थियो? तपाईँलाई चाहिँ उहाँ जस्तै अलिक
मेरो परिवारमा मेरो माइती छ राजविराज।
हजुर।
राजविराजमा 6 जना भाइ बहिनी छ। 6 जनामा सबै छ कालो, म एउटा सेतो।
हजुर।
4वटा दाजु भाइ छ, 2वटा दिदी बहिनी, म त्यस्तै।
हजुर हजुर।
बुवामा कालो छ, त्यही भएर योसँग विराटनगरमा बिहा गराइदियो मेरो बुवामा।
हजुर हजुर। उहाँ चाहिँ माग्न जानु भएको थियो र तपाईँलाई भेट्नुभयो कि?
माग्न जानुभएको मेरो बुवामासँग, अनि बिहा गरायो।
हजुर।
अनि बालबच्चा पहिला छोरा भएको थियो, अनि खसिहाल्यो, पैसाको कारण बिमार भयो, इलाज गर्न सकिएन, उपचार गर्न सकिनँ।
हजुर। यो उपचार गर्न सक्नु भएन।
जस्तै बुवा अब तपाईँले विवाह गरेको लगभग 15-20 वर्ष भएछ होइन?
20 वर्ष
हजुर हजुर।
पहिलो छोरा चाहिँ तपाईँहरूले जन्माउनु भयो, तर उपचार गर्न नसकेर उहाँ चाहिँ
म मऱ्यो।
पछि
हजुर
उहाँलाई बचाउन सक्नु भएन होइन?
हजुर।
त्यो पछिको नानी चाहिँ उहाँ हुनुहुन्छ होला हो? बुनुको नाम चाहिँ के बाबु?
हजुर।
काजल महतो।
काजल महतो नि। अनि अर्को बुनुको?
रोशनी महतो।
मुस्कान महतो,
रोशनी।
रोशनी महतो।
ए रोशनी महतो। अनि हाम्रो सानी बुनुको चाहिँ नाम के?
रविना मात रवि बोला त बाबु।
रविना महतो हो।
भन्दैन,
बोल्नु त, नाम के हो तपाईँको?
रविना त भन्दैन,
रविना महतो होइन? अनि बुनुहरू पढ्दै हुनुहुन्छ हो?
पढ्दैछ
कतिमा पढ्नुहुन्छ जेठी बुनु?
5।
5मा पढ्नुहुन्छ। कहाँ? अनि माइली
2।
2मा। अनि जस्तै बुनु अब जस्तै तपाईँको त सबै परिवारहरू होइन, तपाईँको बुबा मम्मीहरू अब सेतो हुनुहुन्छ, तपाईँको परिवारै सेतो हुनुहुन्छ नि।
हजुर
तपाईँ स्कुल पढ्दाखेरि चाहिँ स्कुलमा चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूको साथीले?
राम्रै व्यवहार गर्छ।
राम्रै व्यवहार गर्छ? अनि गोरी आई भूत आई भनेर उ गर्छ भन्नुभएको थियो त अस्ति हो?
भन्छ, जिस्काउँछ, कसैलाई जिस्काउँछ,
पहिले जिस्काउँथ्यो कि, अनि अब कहिले जिस्काउँदैन।
हजुर
पहिले फर्स्ट फर्स्ट गएको थिएँ नि नर्सरी क्लासमा, तैँले जिस्काउँथ्यो, अब कोही पनि जिस्काउँदैन।
हजुर। के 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 भनेर ऊ जिस्काउँथ्यो बुनु?
सेती सेती भनेर।
सेती भूत भन्दै जिस्काउँथे भन्नुभएको थियो तपाईँले अर्को एउटा इन्टरभ्यूमा हो?
हो।
ए अनि सानी बुनुलाई पनि जिस्काउँछन्?
पहिले जिस्काउँथ्यो, अब जिस्काउँदैन।
अहिले चाहिँ जिस्काउँदैन?
मिस सरलाई भने अनि कसैले सबजना जिस्काउन छोडिदियो।
ए तपाईँहरूले चाहिँ त्यो जिस्काइसकेपछि चाहिँ मिसलाई भन्नुभयो, त्यो पछि चाहिँ जिस्काउनु छोड्यो नि। अनि जस्तै अङ्कल अब होइन यतिजना परिवार हुनुहुन्छ, 3जना छोराछोरी हुनुहुन्छ होइन, तपाईँ उमेर चाहिँ कति पुग्यो तपाईँको?
हजुर। मेरो त हजुर उमेर त तपाईँको 2040 सालको।
40 सालको होइन?
हजुर
भनेपछि 30-38 वर्ष पुगिसक्नुभयो तपाईँ नि।
हजुर हजुर।
अनि अब गुजारा गर्नको लागि जस्तै यो सेतो हुँदाखेरि चाहिँ के के समस्या रहेछन् त थोरै भनिदिनु न।
समस्या हजुर हेर्नु, घाममा त बेचारा तपाईँको जिउहरू पुरै पोल्छ होइन, तपाईँको अलिकति घाममा बर्दाश्त गर्नु सक्दिनँ।
हजुर।
आँखा राति भए पनि आँखामा लाइट आउँछ, त्यही पनि राति पनि अप्ठ्यारो गर्छ। दिउँसो त अब बेचारा नसुए पनि अब नानीहरू छ, अब तिनीहरूको लागि त काम गरेर खानु पर्यो।
पर्यो। हजुर
अब बालबच्चालाई म भोकै बस्यो भने बालबच्चा त भोकै बसेन, त्यो लागि त्यसो पर्सनल लागि अब काम गर्छु, रिक्सा चलाउँछु, अनि कमाएर आउँछु, त्यो 2 किलो 3 किलो चामलको दाम ल्याउँछु, अनि त्यसैमा हामीहरू गुजारा गरेर खान्छु।
हजुर।
हजुर
कतिको दुःखका दिनहरू आएका छन् भनौँ, अब यति साह्रो छ, काम गर्नु नि गाह्रो छ, तीमाथि आफ्नो शारीरिक रूपले पनि अलिकति तपाईँहरूलाई असजिलो नै छ होइन?
हजुर।
कतिका दुःखका दिनहरू आएका छन्। अस्ति नै एउटा इन्टरभ्यूमा आन्टीले भन्नुभएको थियो, नानीहरूलाई खुवाउन पनि नसकेर एकचोटि पानी मात्र खाएर नि त्यसरी नै गुजारा गरेका छौँ अथवा त्यसरी नै रात बिताएका छौँ भन्नुहुन्थ्यो, त्यस्तो नि दिन आए?
आएको छ हजुर। योभन्दा कति 4-4 दिनसम्म भोकै बस्थ्यो।
कति आएको छ
अब सधैँ कसले दिन्छ? अब हजुरले नै गयो भने 2 दिन 1 दिन दिनुहुन्छ, सधैँ त दिँदैन।
हजुर।
त्यही चुरा भुजा खाएर नानीहरू हामी त्यतिकै भोकै बसिहाल्छु।
ए भनौँ तपाईँहरूले नानीहरूलाई पनि यसो पानी सानी यताउति दिएर भोकै पनि बस्नु भएको छ नि?
हजुर बस्नुभएको छ।
भन्नु न, भन्छ त सबै भन्छ।
के हो त्यस्तो परेको छ नानो घरमा?
पढेको छ।
अप्ठ्यारो छ होइन? अब आर्थिक अवस्था एकदमै कमजोर छ, नखाई पनि बस्नुपर्ने अवस्था पनि छ नि।
नै खाइ स्कुल जानुपर्छ,
घरहरू हेर्नु यस्तो भस्किएको छ बेचारा, के गर्नु।
पानी आउँछ,
योपालि पनि पानीहरू त्यसैमा बेचारा
हजुर।
पानी आउँछ,
पानीहरू त्यो चुन्छ, भुइँमा सुतेको न चौकी छ न खाट छ, के पनि छैन हजुर।
पुर्छ, भुइँमा सुत्यो भने
दुई दुईजना सन्तानलाई चाहिँ तपाईँले दिनभरि रिक्सा पेलेर पसिना
हजुर रिक्सा चलाएर
3जनालाई
झारेर तिनजनालाई चाहिँ पढाइराख्नु भएको छ होइन?
तिनवटा छोरी छ हजुर, पनि पढिदिएको छ।
अनि अहिले अब यहाँ बसिराख्नु भएको छ।
लुगा फटा त कोही मन दिइहाल्छ न,
मान्छेहरू छ मागेर,
माया लाग्छ नि, कसैले लुगा दिइहाल्छ अहिलेसम्म,
मान्छेहरू दिन्छ, माया लाग्छ दिन्छ,
अरूले लगाएका लुगाहरू दिन्छन् होइन?
हजुर दिन्छ, कसैले जुत्ता लगाएर दिन्छ, अब कसैले बेग दिइहाल्छ।
लगाइ।
हामीले पनि यहाँनिर आउँदाखेरि देख्यौँ, यहाँनिर बिजोग चाहिँ तपाईँहरूको घरमा सबै छाना चुइने, टायलहरू फुटेको सबै थोक छ। यो चाहिँ कसको जमिन हो, के कसरी बसिराख्नु भएको छ, थोरै बताइदिनु न यसको बारेमा।
अब मेरो जमिन छैन, अरूको छ, सासू ससुराले बसेको छ, मेरो बसेको छ जमानादेखि
जमानादेखि बसेको छ, हामीहरूको आफ्नो नाममा छैन।
यो तपाईँहरूको नामको जग्गा पनि होइन नि?
छैन हजुर छैन।
होइन,
तपाईँको चाहिँ कतिजना दाजुभाइ बुवाका?
हामीहरू 3 दाजुभाइ,
सबैजना यस्तो कि तपाईँ मात्र यस्तो?
म मात्रै यस्तो।
तपाईँ मात्र त्यस्तो नि?
हजुर।
अनि अरू दाजुभाइहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले दाजुहरू काम गर्नुभयो।
काम गर्नु
भन्नु यही विराटनगरै बस्नुहुन्छ?
हजुर।
यहीँ बसेको।
उहाँहरूको चाहिँ अवस्था कस्तो छ त? अलिकति अप्ठ्यारै छ अथवा गाह्रै छ कि?
अप्ठ्यारै छ कि कमाउँछ अनि खुवाउँछ सबैजना,
उहाँहरूको नि अलिकति गाह्रै छ नि?
गाह्रो छ।
भनेपछि तपाईँहरूको जस्तो त गाह्रो छैन नि त, तपाईँहरूलाई त
छैन, हामीहरू जस्तै छैन, हामीहरूको त
गाह्रो छैन होइन।
शारीरिक रूप
आँखा सुत्दैन त कमाउन सक्दैन, कोही काम माग्न जान्छ काम
उहाँहरू त
काम गर्न सक्छन् उहाँहरू होइन?
पनि दिँदैन, घाम सहन सक्दिनँ, घाम गयो घाममा 1-2 घन्टा गयो भने चमडा जरेर यस्तो यस्तो भएको छ,
हजुर मजाले गर्छ।
हजुर।
सबै त्यो डढेरै त्यस्तो भएको हो।
घामैमा हजुर हेर्नु न पुरै
जरेर यस्तो भएको छ, पातलो चमडा छ, हामीहरू घाम सहन सक्दिनँ।
अब दिनभरि बिचरा घाम हेर्नु न अहिले सबै पुरै
अब अहिले
छाला चाहिँ पातलो छ नि तपाईँहरूको?
पातलो छ हजुर।
दौरा बिछेर आयो कताबाट उताबाट
त्यसैले अब दाउरा बिछेर अनि त्यो ल्याउँछ, अनि खानाहरू पकाउँछ।
अहिले भर्खर
हजुर, बिछेर दाउरा सौरा फालेको हुन्छ नि बाटोमा, त्यहीहरू ल्याएर अनि खाना बनाउँछ।
हजुर हजुर। भनौँ खानाहरू पनि समस्या रहेछ, अघि भनिसक्नुभयो होइन, त्यस्ता दिनहरू पनि बिते जुन बेला चाहिँ 3-4 दिन नखाइ पनि बस्यौँ भन्नुभयो नि, छोराछोरीलाई पनि नखुवाइकन पनि बस्नुभयो 3-4 दिन।
हजुर हजुर हजुर।
नखाइके बस्नुहुन्छ।
अब के गर्नु त? हजुर,
अब पानी चुछ घरमा, लुगा सुगा भिज्छ, अनि सुतिरहेको छ, पानी चुँदैछ, हामीहरू यति यति पानी घर
अनि तपाईँहरूलाई यस्तो शारीरिक अवस्था हुँदाखेरि अलि सरकारबाट चाहिँ केही अलि राहत आउँछ कि आउँदैन?
आउँदैन
केही आउँदैन अहिलेसम्म।
आउँदैन नि।
आउँदैन।
जानुभएको छ कि छैन वडा कार्यालय हुँदै वडा?
अब हामीले गएको छ, हामीलाई कहाँ गरिब मान्छेलाई कसले के गर्छ?
गएको छु।
हजुर,
अब कोही हुनु पर्नु न गर्न लागि
त्यस्तो मान्छे हुनु पर्यो। आफ्नो कामधाम छोडेर को जान्छ गरिब मान्छेको काम गर्न?
भनौँ त्यस्तो सरकारी स्तरबाट पनि तपाईँहरूलाई केही पनि सहयोग छैन।
छैन अहिलेसम्म।
अनि जस्तै बुनुहरूतिर म गएँ है, बुनुहरू गीत पनि एउटा राम्रो गाउनुहुन्छ अरे भन्ने सुनेको थियौँ, गीत गाइदिनुहुन्छ? दुईजना भएर गीत गाइदिनु न ल, ल सुनाइदिनु त दुईजनाले।
फुल बुटे सारी टपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेरेर मन मेरो हलचल भो। कान्छीको के छ फिजाइएछ मैकोरी बाटी गरिदिउ कि रेशमी चुल्टो ओराई घुम्टो मायाको रङमा भुलाइदेऊ कि मायाको रङमा भुलाइदेऊ कि। सही फुलिसक्यो मै फुलिसक्यो चमेरो फुल्दैछ किन होला कोसी यो मेरो मन तिमीतिरै डुल्दैछ।